नमस्कार, जनता टेलिभिजनको कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। जनता टेलिभिजनको कार्यक्रम स्पोर्ट्स विकमा हामी खेलकुदको कुराकानी गर्ने गर्छौँ। विशेष गरेर फुटबल, क्रिकेट, भलिबलको कुराकानी गर्ने गर्छौँ र खेल राजनीतिको विषयमा पनि कुराकानी गर्ने गर्छौँ। आज हामी भलिबलको कुराकानी गर्नेछौँ। मसँग राष्ट्रिय भलिबल खेलाडी हुनुहुन्छ कामना विष्ट र सुमित्रा रेग्मी। उहाँहरूले नेपालले भलिबल खेलिरहँदा उहाँहरूको गेम हेर्दाखेरि एकदमै राम्रो देखिन्छ र पछिल्लो समय राम्रो प्रदर्शन गर्दै आइराख्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
Thank you.
सर्वप्रथम दुवैजनालाई बधाई छ, उपाधि लिएर आउनु भएको छ पुलिस क्लबको लागि। सुमित्रा न्यू डायमन्डमा खेल्ने मान्छे, पुलिस क्लबमा पहिला डेब्यू भयो, डेब्यूमा नै उपाधि आयो होइन?
हजुर। हजुर हजुर हो।
कसरी कन्ट्याक्ट भएको थियो यो पुलिस क्लबबाट, अथवा अब पुलिस क्लबबाटै खेल्ने भन्ने छ?
गुरुले यता रूपेश गुरुले उता मेरो कुमार सरसँग कुरा गर्नुभएछ। अनि त्यसपछि सरले हुन्छ पठाइदिन्छु भन्नुभयो, अनि म गएँ अनि आफूले सक्दो खेलेँ।
कामनाले अब नेसनल टिमबाट खेलिसकेपछि लामो समय अब क्लबको पहिलो इन्टरनेसनल उपाधि हो यो होइन? क्लबबाट चाहिँ नेसनल टिमबाट पनि उपाधिहरू आइरहेको छ होइन, क्लबबाट पनि उपाधि आइरहेको छ।
हस्।
स्पेसल के हुने रहेछ? पुरै देशकै प्रतिनिधित्व गरे जस्तो भइरहेको थियो एकचोटि।
योचोटि जब फर्स्ट टाइम अब जान नि पाइयो भनौँ न, एनबिए क्लब च्याम्पियनसिप जितेर हामी नेपाल पुलिस टिम फर्स्ट पनि भयो र यो अपर्च्युनिटी पहिला पनि थियो तर हामी त्यो टाइममा जान पाइएन, तर यो टाइममा जान पाइयो। एकदम हुन्छ नि फर्स्ट टाइम र फर्स्ट मेडल फर्स्ट टाइम नै हामीले हिस्टोरी क्रिएट गरेर आयौँ होइन, इतिहास नै रचेर आयौँ। एकदमै कस्तो भने चाहिँ अब नेसनल टिम र यो टिम त्यस्तो अब आफ्नो विभागको टिम भयो है, यो नेसनल टिम भन्दा त अब आफ्नै, त्यो पनि आफ्नै भयो भनौँ न, तर अब आफ्नो विभागलाई पनि ऐतिहासिक पदक दिलाउँदा एकदम हुन्छ नि गर्व महसुस भयो क्या।
फरक नै हुन्छ।
एकदम आफूलाई क्लबले जुन दिएको छ नि अहिलेसम्म, त्यो चाहिँ हामीले पनि क्लबको लागि के गर्यो जस्तो फिल चाहिँ अहिले भयो बल्ल भनौँ न। जस
सुमित्राले सानो समयमा नै डेब्यू गरियो होइन नेसनल टिममा, छोटो समयमा, धेरै लागेन नेसनल टिममा डेब्यू गर्नको लागि। कहिले सुरुवात चाहिँ कहिले भएको थियो भलिबल खेल्न?
खेल्न सुरु गरेको चाहिँ 2 वर्षभन्दा अगाडि मैले लामाचौरको गेममा डेब्यु गरेको थिएँ। अनि त्यसपछि बिस्तारै बिस्तारै।
नेसनल टिममा परियो।
हजुर।
कामनाको सुरुवात चाहिँ कहिले भएको थियो, कसरी सुरुवात गरियो त्यो कर्णालीबाट सिधै काठमाडौँसम्मको यात्रा?
खासमा त म पहिला एथलेटिक्स खेल्थेँ, रनिङ र लङ जम्प हाई जम्पहरू। मलाई चाहिँ अब त्यो सानैमा जस्तो 8-9 मा पढ्दा पनि एथलेटिक्स नै बढी खेल्थेँ क्या, रनिङ यताउता यत्तिकै खेल्ने, नो ट्रेनिङ, न त ट्रेनिङ न त केही, जस्तो अब सरहरूले स्कुलमा सिकाउनुहुन्थ्यो यस्तो उस्तो भनेर त्यही अनुसारले दौडिन्थ्यो, त्यही अनुसारले जम्प गरिन्थ्यो, यसरी गर्नुपर्छ है भन्नुहुन्थ्यो। अनि बिस्तारै अनि मलाई चाहिँ हाम्रो सर हुनुहुन्छ क्या, तेज सर, उहाँले चाहिँ अब एउटा भलिबल खेलाडीको छोरी, तिमी त भलिबल नै खेल्दैनौ, एथलेटिक्स खेल्छौ, भलिबलमा पनि अलिकति इन्ट्रेस्ट देखाउनु पर्यो भन्नुभयो। अनि भलिबल खेल्न मन लाग्ने तर मलाई आउँदैन थियो खेल्न, अनि अलिअलि गर्दै सरहरूबाटै सिकेँ। त्यो सर राजन सर हाम्रो खेलकुदको पनि हेर्नुहुन्थ्यो क्या स्कुलमा, उहाँहरूले अलिअलि सिकाउनु भयो। अनि वहीँ केटाहरूसँग पनि खेलिन्थ्यो, केटाहरूसँग खेल्दा खेल्दा अलिअलि सिकियो, धेरै पर्फेक्ट त थिएन, अलिअलि आउँथ्यो। अनि त्यसपछि मैले भलिबल रोजेँ। त्यसपछि चाहिँ अनि बिस्तारै अब यहाँ क्लबमा चाहिँ कोपिला दिदीको थ्रु, कोपिला राणा हुनुहुन्छ हाम्रो क्विक स्पाइकर, उहाँ चाहिँ पहिल्यै आइसक्नु भएको थियो क्लबमा। अनि म र दिदी चाहिँ हामी के अरे कर्णाली प्रदेश भनौँ त्यो मध्यपश्चिमबाट एकचोटि दुईवटा टुर्नामेन्ट खेलेको थियो, हजुर खेलेको थियो, बच्चै थियो त्यतिखेर, 13-14 कि कति वर्षको हुँदा सँगै खेलेका थियौँ।
National game.
अनि त्यो बेला चाहिँ अनि दिदीले यसरी यहाँ गुरुसँग एउटा प्रस्ताव राख्नुभएछ, रूपेश गुरुसँग, यस्तो यस्तो प्लेयर छ, सिक्दैछ, बच्चै छ, तर राम्रो छ भन्ने हुनाले अनि बोलाउनु भयो। अनि त्यो थ्रोबाट म पुलिसमा आउन यतातिर जोइन हुन पाएँ भनौँ।
सुमित्राले नि पहिला न्यू डायमन्डबाटै खेलेको हो कि त्योभन्दा पहिला अरू कुनैबाट भलिबल खेलिसकेको थियो? सुरुवात नै त्यहीँबाट भएको हो?
नै हजुर, मेरो सुरुवातै न्यू डायमन्डबाट भएको।
हाइट चाहिँ कतिको छ सुमित्राको? हाइटको बेला बेला चर्चा भइरहेको छ, हाइट चाहिँ कति छ?
5'11।
5'11, लगभग 6 पुग्न लागेको रहेछ।
हजुर।
हाइटले धेरै साथ दिइरहेछ भलिबल गेममा।
हजुर, हाइटले त एकदम धेरै साथ दिइरहेछ। अब भलिबल खेल्न चाहिने भनेको हाइट, अनि मलाई चाहिँ अलिकति हाइट एडभान्टेज भएर पनि होला अलिकति सहज भएको छ भनौँ।
कामनालाई नेसनल टिममा डेब्यू गरिसकेपछि फर्स्ट याद छ कुन टुर्नामेन्ट थियो, कुन ठाउँमा थियो?
बङ्गलादेशमा थियो र डेब्यू म्याच मेरो श्रीलङ्कासँग थियो।
श्रीलङ्का थियो।
हजुर, 21मा।
2021मा गोल्ड नै जित्यो, पहिलो डेब्यूमै गोल्ड जितेको।
हजुर हजुर
त्यसपछि अहिलेसम्म कति टुर्नामेन्टहरू याद छ होला होइन? बिचमा इन्जुर पनि भइयो।
हजुर, इन्जुरी पनि भयो। त्योभन्दा अगाडि चाहिँ अलि त्यस्तै इन्जुरी भएको थियो, अलि ग्यापिङ पनि भयो र कुनै टुर्नामेन्टहरू मिस पनि भयो। राम्रो अपर्च्युनिटीहरू राम्रो फर्ममा हुँदा हुँदै ब्याक पनि भइयो, तर गिभअप गरेन, फेरि पनि आफूलाई निखार्दै आफ्नो प्रब्लम सल्भ गर्दै आइयो र डेब्यू म्याच पनि श्रीलङ्कासँग खेल्न पाएँ, राम्रै भएको थियो र हामीले त्यो टाइममा गोल्ड मेडल पनि दिलाएका थियौँ।
हिस्ट्रिकल मेडल नै थियो।
हजुर
अब बिचमा इन्जुर भएर पुलिस क्लबमा खेल्दा खेल्दै बिचमा इन्जुर भएर कति वर्ष जति रोक्नु परेको थियो, ग्याप कति वर्षको भएको थियो?
हजुर, पुलिस क्लबमा म चाहिँ पहिला आएको बेला कन्ट्याक्टमै थिएँ, मेरो जब भएको थिएन किनकि मेरो एज पुगेको थिएन र त्यो बिचमै हो म इन्जुरी भएको भने जुन बेला म त्यही 17 वर्षको थिएँ त्यतिखेर चाहिँ मेरो त्यतिखेर इन्जुरी भएर मैले 2 वर्ष यस्तै ग्याप हुनु पर्यो। अनि त्यसपछि फेरि अब बिस्तारै आएँ।
सुमित्रालाई चाहिँ डेब्यू गर्ने टिममा परेको चाहिँ कसरी थाहा भएको थियो? फर्स्ट टाइममा डेब्यू गर्दाखेरि टिममा पर्दाखेरि तपाईँ टिममा पर्नुभयो भन्ने चाहिँ कसरी थाहा भएको थियो?
अब हाम्रो अस्ति यही काबामै हो मैले डेब्यू गरेको त होइन। सेलेक्सन थियो 17जनाको, अनि त्यसपछि 14जना सेलेक्सनमा म पनि परेँ। अनि त्यसपछि मैले डेब्यू चाहिँ श्रीलङ्काको सँग खेल्दा गरेको थिएँ।
इन्डियासँग पुरै एग्रेसिभ भएर देखिरहेको थियो सुमित्राको गेम। इन्डियासँग खेल्दाखेरि फर्स्ट टाइम इन्डियासँग नेपालले जित्यो पहिलोपटक।
हजुर
के थियो मेन्टालिटी, के थियो, के भन्नुभएको थियो कोचहरूले इन्डियासँग खेल्दाखेरि? तपाईँ त अब डेब्यू नै त्यही टुर्नामेन्टमा गरेको, फर्स्ट टाइम इन्डियासँग खेलिरहेको, के भन्नुभएको थियो अगाडि खेलमा जानुभन्दा पहिला कोचहरूले?
हजुर हजुर। अब हामीले पनि अब उनीहरू पनि अब आउन त सबै जित्ने भनेर आएको हुन्छ, सबैजनाले राम्रै ट्रेनिङ गरेको हुन्छ। हामी पनि अब हामीले सक्दो इफोर्ट लाउनुपर्छ, सबैजना मिलेर खेल्यो भने हुन्छ। अनि हामी जहिले पनि एक एक पोइन्टको लागि खेल्नुपर्छ भनेर त्यस्तो कुरा गर्नुहुन्थ्यो। त्यही।
इन्डियासँग खेल्दाखेरि कति खेल्न पाइयो कामनाले चाहिँ? खेलेन होइन इन्डियासँग?
मैले चाहिँ पाएन, त्यस्तो चान्स पाएन।
यो नेपालको प्रतिनिधित्व गरिसकेपछि मैदानमा जाँदाखेरि जति नेपालले अहिले फ्यानहरूले जतिको माया गर्नुहुन्छ नि भलिबललाई, त्यो पुरै कोर्ट नै भरिन्छ कि त्यहाँ।
हजुर
तपाईँहरूको त्यो आवाज आयो भने, तपाईँहरूले खेल्नुभयो भने, राम्रो खेल्नुभयो भने फ्यानहरूले यत्तिकै साथ दिनुहुन्छ कि त्यहाँ पुरै माहौल नै एकदम राम्रो भइरहेको हुन्छ। त्यति बेला चाहिँ प्लेयरहरूमा चाहिँ कस्तो हुने रहेछ मानसिकता, कतिको सपोर्ट मिल्छ त्यो फ्यानहरूको सपोर्टहरूले गर्दाखेरि?
हजुर, अब जस्तो अस्तिकै गेममा भनौँ, काबा जुन नेपालमा भएको थियो, उहाँहरूले सपोर्ट चाहिँ गर्नुभएको थियो। जस अडियन्सको पनि एकदम धेरै महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ मलाई गेम खेल्दा जुन प्लेयरहरूलाई जुन नेपाली समर्थनहरू हुनुहुन्छ, जुन भलिबललाई एकदम धेरै माया गर्नुहुन्छ र उहाँहरू कोही बाहिर बसेर सपोर्ट गर्नुभएको थियो भने कोही ग्राउन्डभित्रै भनौँ न हलमै भएर एकदम धेरै सपोर्ट गर्नुभएको थियो र उहाँहरूको सपोर्टले पनि आफूलाई एकदम आत्मबल बढेको जस्तो महसुस हुँदो रहेछ, इनर्जी हुन्छ नि, जोस, इनर्जेटिक फिल हुन्छ कि जब आफ्नो अडियन्सहरूले जुन नेपाल भनेर कराउँछ नि त्यो बेला एक पोइन्टको लागि भए पनि म खेल्छु हुन्छ नि, थाकेको पनि महसुस हुँदैन क्या त्यस्तो टाइममा।
इनर्जी आउँछ, धेरै आउँछ।
अनि एकदम धेरै राम्रो हुन्छ नि जुन सपोर्ट आउँछ, जुन अडियन्सको माया आउँछ, त्यसले गर्दा पनि एकदम मोटिभेट फिल हुन्छ भनौँ।
त्यो जितपछि ठुलो जितहरू निस्किन्छ नि, जस्तै इन्डियासँग जित्नुभयो तपाईँहरूले होइन, इन्डियालाई पहिलोपटक हराउनु भयो होइन, अहिले पनि तपाईँहरूले गोल्ड मेडल ल्याएर आउनु भएको छ मालदिप्सबाट।
हजुर हजुर हजुर,
यो जितपछि चाहिँ होटेलमा ड्रेसिङ रुममा चाहिँ कुरा के कस्तो हुन्छ प्लेयरहरूको?
एकदम इमोसनल हुन्छ सबैजना। जुन अब अस्ति ऐतिहासिक नै जित भनौँ इन्डियासँग, जुन हामीले लामो समयपछि जस लिगमा चाहिँ जित्यो, फाइनलमा चाहिँ हार्न बेहोऱ्यौँ, त्यो आफ्नै अब केही अब आफ्नै कारणले हो हार्न। अब जो खेल्दा खेल्दै भएन भने त अब अरूलाई दोष लाउने हुन्न, आफ्नै खेल्दा खेल्दै नसकेपछि हार त अभियसली बेहोर्नै पर्छ। र तर हामीले लिगमा चाहिँ इन्डियालाई जित्दा अब हुन्छ नि हाम्रो गुरुकै जगदीश गुरुको भनौँ न यत्रो लामो समयसम्म उहाँले प्रशिक्षण गर्नुभयो, उहाँको पनि एउटा सपना थियो नि त अब इन्डियालाई नै हराउँछु भन्ने। र हाम्रो क्याप्टेन अरुणा शाही हाम्रो दिदीको पनि अब भन्छ नि हामी सबै प्लेयरको मुखमा के हुन्थ्यो भने चाहिँ अरू कन्ट्रीको हाम्रो नाम नै नआउने क्या मुखमा, इन्डिया नै आउने क्या पहिला सुरुमा।
इन्डियालाई चाहिँ हराउनै पर्छ भन्ने।
इन्डिया आओस् तर इन्डियालाई हराउनै पर्छ भन्ने हुन्छ नि, जुन इख हुन्छ नि त्यो चाहिँ थियो र लिगमा हामीले जित्यौँ पनि है। तर सबैजना एकदम हुन्छ नि त्यो जितको खुसी भनौँ कि अब जुन हामीले टार्गेट राखेको थियौँ यति लामो समयदेखि र त्यो टार्गेटलाई हामीले लिगमा चाहिँ पुरा गर्न सक्यौँ होइन, जुन जित दिलाउन सक्यौँ, त्यतिखेर एकदम सबैजना एकदम हुन्छ इमोसनल नै हुनुहुन्थ्यो क्या। अब गुरुदेखि लिएर सबै प्लेयरहरू हुन्छ नि। अनि जब अब हामी चेन्जिङ रुममा गयौँ नि, हामी एकछिन चाहिँ सबजना शान्त नै थियौँ क्या, कस्तो हुन्छ नि कुन मुमेन्ट भयो के भयो केही थाहा छैन क्या।
लामो समय पछिको पर्खाइ चाहिँ बल्ल सफल भयो भन्ने टाइपको।
हजुर बल्ल सफल भयो। र यही पर्खाइ पनि जुन अहिले हामीले लिगमा चाहिँ जित्न त जित्यौँ तर फाइनलको लागि भन्ने जुन हाम्रो त्यो कुरा चाहिँ भएको थियो। लिगमा जित्यौँ तर लिगमा जितेर त हुन्न नि, जे भए पनि जित भने जित, हार भने हार नै हुन्छ नि त। जुन अब गोल्ड मेडल आयो भने गोल्ड मेडल, सिल्भर आयो भने सिल्भर भन्छ नि, जुन छुट्याउने हुन्छ नि त्यो चाहिँ हुन्छ भन्ने हाम्रो जुन अब गुरुहरूले पनि भन्नुभयो लिगमा त जित्यौँ तर हामीलाई अझ मेन टार्गेट भने त फाइनल हो, फाइनल इन्डिया नै आउँछ, हामी नै पुग्छौँ, तर त्यहाँ हो हामीले जित्नुपर्ने मेन। तर हामीले जुन जित दिलायौँ त्यसले हाम्रो सबै जनता त खुसी हुनुहुन्छ, झन् माया गर्नुभयो क्या सपोर्टरहरू। जुन अब हामीले एउटा ऐतिहासिक जित दिलायौँ नि त इन्डियालाई लामो पहिलो पटक लामो समयपछि सबैको धेरै सपोर्ट पनि आयो, माया पनि आयो र त्यो कारणले पनि हामी प्लेयरहरूमा जुन हुन्छ नि एकरूपता के टिमवर्क हाम्रो टिमको धेरै राम्रो नै छ।
पहिलो पटक इन्डियालाई हराउन सकियो।
नेपाल टिमको एकदम एकअर्कालाई सपोर्ट गर्ने सबै राम्रो नै छ भनौँ।
सुमित्रालाई घरमा अहिले कुरा हुन्छ? बुवा मम्मीसँग के भन्नुहुन्छ?
हजुर हुन्छ।
आफन्तहरू पनि धेरै आउँछन् नि होइन? यति बेला चाहिँ आफूले सफल भइसकेपछि नचिनेको मान्छेहरू पनि आफन्त बनिरहेको हुन्छ। एउटा प्रोग्राममा पनि मैले देखेको थिएँ, सुमित्रा चाहिँ मेरै गाउँको हो, मेरो भतिजी नै पर्छ भन्ने पनि सुनेको थिएँ मैले एउटा प्रोग्राममा। घरमा के भन्नुहुन्छ अहिले यो सफलता देखिसकेपछि?
घरमा अब मम्मी बुवा एकदम खुसी हुनुहुन्छ, अझै गर्दै जा भन्नुहुन्छ।
कुराकानी हुन्छ सधैँ?
हजुर।
अब कामनातिर गएँ म। कामना, यो नेपाल पुलिस क्लबबाट खेल्दाखेरि लामो समय भइसकेको छ होइन?
हजुर हजुर
2073मा नेपाल पुलिस क्लबमा गइयो, त्यसपछि खेल्दाखेरि अहिले लामो समय भइसक्यो।
हजुर हजुर।
नेसनल टिम र क्लबमा के के फरक हुने रहेछ गेमहरूमा?
नेसनल टिममा खेल्न पाउँदा इन्डोर खेल्न पाइन्छ, ट्रेनिङ नि इन्डोर गर्न पाइन्छ। अब हाम्रो क्लबमा इन्डोर हल छैन, त्यही बाहिर हुन त सबै क्लब नै त्यही हो, आउटडोरमै ट्रेनिङ गर्नुपर्छ। न्यु डायमन्डको पनि त्यही हो, जस भर्खर बन्दैछ न्यु डायमन्डको पनि कभर हल, तर कम्प्लिट भएको छैन, उहाँहरू पनि बाहिर आउटडोर नै ट्रेनिङ गर्नुहुन्छ।
हो।
र नेसनल टिममा कस्तो हुन्छ, नेसनल टिममा गएपछि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ अर्कै महसुस हुन्छ क्या त्यहाँ। बिस्तारै हुन त फर्स्ट टाइम जाँदा अलि हुन्छ नि डर जस्तो पनि हुँदो रहेछ, तर बिस्तारै रुच्दै जाँदा त्यो गर्दै जाँदा दिदीहरूसँग, सबै दिदीहरू फेरि फ्रेन्डली नै हुनुहुन्छ होइन, अनि सबैको माया सपोर्ट अनि गुरुको हुन्छ नि सिकाउने तरिकाहरू र नेसनल टिममा गयो भने अझ एडभान्स लेभलमा सिक्न पाइँदो रहेछ होइन। क्लबमा पनि सिक्न नपाउने होइन, तर जतिको नेसनल टिममा ट्रेनिङ हुन्छ नि, नेसनल टिममा कस्तो हुन्छ भने चाहिँ अब आफ्नै टाइम वाइज र टाइम टेबल अनुसार नै भनौँ न, सेड्युल अनुसार नै चल्छ। क्लबमा पनि त्यही हो, क्लबमा पनि हाम्रो सेड्युल अनुसार नै चल्छ। अनि नेसनल टिममा अब हामी अब क्लबमा चाहिँ हामी सधैँभरि एउटै उसमा ट्रेनिङ गरिरहेको हुन्छौँ नि त, भिजिसकेको हुन्छ। अब नेसनल टिममा अब ठाउँ ठाउँबाट आउनुभएको हुन्छ, फरक फरक क्लब हुन्छ र त्यहाँमा ट्रेनिङ गर्न पाउँदा अझ धेरै खुसी लाग्दो रहेछ क्या। सबै हुन्छ नि आफूभन्दा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त क्लबको, र सबैलाई आफ्नो खुसीसँग खुसी के अरे खुसी साट्दा हुन्छ नि, अब खेल्दा यताउता बोल्दादेखि लिएर सबै कुरा ध्यान पनि पुर्याउनु पर्दो रहेछ र सबैसँग क्लोज हुने मौका नि पाउँदो रहेछ क्या त्यहाँ चाहिँ, एकअर्कालाई चिन्ने क्लोज हुने।
सबै टिम
जस्तो अब क्लबबाट खेल्दा हामी एकअर्कासँग टाढै हुन्छौँ नि त, त्यस्तो कम्पिटिसन भइरहेको हुन्छ।
कम्पिटिसन नै भइरहेको हुन्छ टुर्नामेन्टहरूमा होइन?
अब टुर्नामेन्टमा हामी अब त्यतिको अब त्यही हो, ग्राउन्डमा गयो भने हाई हेलो हुन्छ। अब जसरी क्लोज के अरे नेसनल टिममा भएको बेला नजिक भएर हामी एकअर्कालाई बोल्ने चिन्ने गर्छौँ, त्यस्तो त क्लबमा हुँदैन नि त। त्यस्तै कुराहरू डिफ्रेन्स लाग्छ, तर त्यही हो।
हो।
दुईजनाले एक अर्कालाई कहिले फर्स्ट टाइम भेट भएको कहिले याद छ?
कहिले भयो?
एनबिएमा हो।
एनबिएमा।
एनबीमा
हजुर, एनबिए होइन त, मलाई थाहा छ।
मलाई चाहिँ याद छ, तपाईँलाई याद छैन होला।
नेसनल टिममा हुँदाखेरि रुममेट्स हुनुहुन्थ्यो कि छुट्टै छुट्टै थियो?
रुममेट्स थिएनौँ, छुट्टा छुट्टै थियौँ, तर
तर पनि
सङ्गत चाहिँ
आउने जाने भइरहेको थियो।
हजुर हजुर
दुईजनाको भयो। टुर्नामेन्ट बाहेक भेट हुन्छ?
अहिले त्यस्तो खासै त भएको छैन, अब त्यही कुराकानी चाहिँ भइरहेको छ, गेमकै बारेमा हुन्छ, यताउता भइरहेको छ।
हजुर हो
अब घरेलु लिग एभरेस्ट मेन्स भलिबल लिगमा पनि दुईजना छुट्टै छुट्टै टिममा हुनुहुन्छ होइन?
हजुर
हजुर
हजुर, ऊ चाहिँ अब मेरो
तपाईँ कर्णालीमा होइन,
म
प्रदेशको टिमलाई
मार्की
हजुर कर्णाली।
रिप्रेजेन्ट गरिरहेछ।
उहाँकै प्रदेशको टिममा हुनुहुन्छ तपाईँ, कर्णालीमा उहाँ हुनुहुन्छ, तपाईँ चाहिँ ललितपुरमा हुनुहुन्छ होइन?
हजुर, ललितपुर क्विन्समा। हजुर, म
त्यसको तयारी आजबाट सुरु हुँदैछ, के छ, कस्तो छ तयारी, के भइरहेछ?
हजुर आजबाट गर्ने।
मार्की प्लेयर नै हो तपाईँ होइन, कस्तो भइरहेछ तयारी?
हजुर अब बाहिर भएको प्लेयरहरूलाई पनि, बाहिर भन्नाले यहीँ नेपालकै काठमाडौँभन्दा बाहिर हुनुभएकोहरू चाहिँ आज आउनु भइसक्यो। अनि आजबाट यस्तो बेलुका भेटेर अनि के कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू गरेर हजुर अनि बाहिरको प्लेयरहरू पनि भोलिसम्ममा आउनुहुन्छ अनि टिम तयारीतिर।
अब तयारी सुरुवात हुन्छ। कामनाको टिमको तयारी भइसकेको छ कि के छ?
हाम्रो टिमको अब त्यही नेपालभित्र हुनुभएको सबै चाहिँ आइसक्नु भएको छ। अब बाहिरको प्लेयरहरू चाहिँ आउन बाँकी छ भनौँ, अनि ट्रेनिङ चाहिँ सुरु भइसकेको छ, त्यही हो।
अब एउटा अर्को सेसन छ स्पोर्ट्स विकमा,
हजुर
म स्पोर्ट्स सेक्टरभित्रकै मान्छेहरू दिन्छु तपाईँ दुवैजनालाई, तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ, तर स्पोर्ट्सभन्दा बाहिरको चाहिँ म दिँदिनँ, स्पोर्ट्सभित्रकै दिन्छु।
हजुर हजुर,
म पहिला प्लेयर दिन्छु क्रिकेटको। क्रिकेट कतिको हेर्नुहुन्छ दुवैजनाले? हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छौँ
हजुर
हेर्नुहुन्छ है।
हेर्छौँ।
म क्रिकेटमा प्लेयरहरू दिन्छु, चारजना प्लेयरहरू दिन्छु, चारजनामा दुईजनाले एक एक मात्रै चुज गर्न पाउनुहुन्छ। मैले सुरु गरेँ। क्याप्टेन लिन्छु नेपाल टिमको रोहित पौडेल, सन्दीप लामिछाने, करण केसी, दिपेन्द्र सिंह ऐरी।
हजुर,
चार मध्येमा सुमित्राले चुज गर्नुपर्ने हुन्छ एउटा।
अब चारजना नै सबै राम्रो हुनुहुन्छ होइन, टफ प्लेयरहरू हुनुहुन्छ अब क्रिकेटमा नेपालकोबाट रिप्रेजेन्ट गर्ने। अब चारजनामा कसलाई गेम पनि मनपर्ने अनि हेरिराख्ने चाहिँ सन्दीप लामिछाने।
सन्दीप लामिछाने।
हजुर
कामनाको चाहिँ
मेरो चाहिँ अब रोहित पौडेल चाहिँ अब टिम क्याप्टेन पनि हुनुभयो र आफ्नो अब यङ एजमा क्याप्टेनसिप पनि हुन्छ नि, वर्ल्ड वाइड सानो उमेरमा पनि आफ्नो क्याप्टेनसिपलाई राम्रो तरिकाले भूमिका निर्वाह गर्दै हुनुहुन्छ भनौँ न।
सानो एजमा नै।
र विश्व सामु पनि त उहाँ सबैभन्दा सानो क्याप्टेनको रूपमा परिचित हुनुहुन्छ।
एकदमै।
उहाँको क्याप्टेनसिप पनि राम्रो छ र जे भए पनि उहाँभन्दा सिनियर प्लेयरहरू पनि त त्यो टिममा हुनुहुन्छ, तर उहाँको क्याप्टेनसिपमा सबैजनाले जुन फलो गर्नुभएको छ, जुन रेस्पेक्ट छ, जुन उस छ, त्यो हिसाबमा चाहिँ मलाई रोहित पौडेल।
अब तपाईँहरूको टिमभित्रैबाट लिन्छु म प्लेयरहरू। यो चाहिँ अब अरुणा साई लिन्छु एउटा। अनि तपाईँलाई अलिकति सहज हुन्छ होला, अब नेसनल प्लेयर नै हो उहाँ, प्रतिभा
हजुर
फर्स्ट मलाई
माली। अर्को तपाईँलाई अर्को एउटा दिन्छु अप्सन, तपाईँले त्यो भयो भने अलिकति डिफिकल्ट हुन्छ तपाईँले चुज गर्न।
धेरै गाह्रो क्वेसन गर्नुभयो त।
सलिना श्रेष्ठ र सरस्वती चौधरी, चारजना दिएँ, चारजनामा चुज गर्नुहोस् तपाईँ एकजनालाई। म उहाँलाई अर्कै दिन्छु अप्सन फेरि, यो तपाईँलाई मात्रै हो। दुइटै एउटै टिमको प्लेयरहरू छ,
नै म चुज गर्नै सक्दैन सब।
एउटा चाहिँ चुज गर्नै पर्ने हुन्छ।
अब त्यो त सक्दैन,
दुइटा मध्ये एउटा चुज गर्ने, चारजना मध्ये एउटा त चुज गर्नु पर्यो।
सबैजना राम्रै हुनुहुन्छ,
त्यही भएर अप्सन मैले चारजना
चारैजना पनि त
चारैजना मेरो लागि त सबै।
दिएको, चारजना मध्ये एउटा चुज गर्नु भएन भने फेरि अरू अप्सनहरूमा जाँदा पनि फेरि चुज नगर्ने हुन्छ, त्यही भएर एउटा चाहिँ चुज गर्नु पर्यो।
हजुर होइन, यसमा चाहिँ चुज गर्दिनँ, चारैजना मेरो लागि बेस्ट हुनुहुन्छ।
चारजना मध्ये पनि अलिकति मनपर्ने, किनभने न्यू डायमन्डमा त तपाईँले भन्दाखेरि प्रतिभा मालीलाई चाहिँ पहिलेदेखि फलो गरिराख्नु भएको थियो होला।
हजुर
उहाँलाई अप्सन भन्न मन छ, बाँकी तिनजना रिसाउने भएर भन्न सक्दैन भन्ने पनि होला।
होइन, त्यस्तो होइन, अब चारैजना मेरो लागि बेस्ट हो होइन।
रिसाउनु त हुँदैन।
अब भन्नै पर्दा चाहिँ प्रतिभा माली।
प्रतिभा माली।
हजुर
तपाईँले म अप्सन दिन्छु उषा भण्डारी, पुनम चन्द, तपाईँ दुइटै एउटै तपाईँकै टिमको हो दुईजना, अरुणा साई र सरस्वती चौधरी।
जस्तो एउटा चुज गर्नु परेन, म रिजनसहित चुज गर्न सक्छु।
एउटा चुज गर्नु पर्यो। हुन्छ, तपाईँले रिजन दिन पाइयो।
म भलिबल सुरु गर्नु अघि जुन म स्कुलमा पढ्थेँ 7-8 कक्षामा, त्यतिखेर सरस्वती दिदी चाहिँ पोखरामा हुनुहुन्थ्यो क्या। पोखराको कुन टिममा हो, ज्ञानु बाबा हो कि कुन अरुणा दिदीहरू सबै मिलेर खेल्नुहुन्थ्यो नि त। त्यो बेला म भलिबल आउँदैन थियो मलाई। अनि उहाँहरूको यस्तो पत्रिकामा न्युज आउँथ्यो क्या, टप के अरे टप अफ the town के के भनेर हाइट अनुसारले उहाँको हाइट यति, अनि परीक्षा गुरुङ दिदी हुनुहुन्छ नि उहाँको पनि आउँथ्यो क्या। अनि त्यतिखेर चाहिँ म के गर्थेँ भने चाहिँ त्यो पत्रिका हुन्थ्यो नि त, अनि त्योबाट म काटेर राख्थेँ क्या। अनि मैले सरस्वती दिदीको पनि काटेर राखेको थिएँ क्या। अनि त्यतिखेर मैले मेरो साथीहरूलाई भन्थेँ कि म पनि पछि यस्तै दिदी जस्तै भलिबल प्लेयर बन्छु भन्थेँ क्या। अनि मेरो लागि चाहिँ सरस्वती
सरस्वती।
दिदी नै हो, किनकि मैले फर्स्टमा अलिकति त्यो बच्चामा चाहिँ मलाई थाहा थिएन नि त। अनि जुन मैले पत्रिकामा फर्स्ट आउँदा जुन देखेँ नि, अनि त्यो फर्स्ट हेर्दा परीक्षा दिदी र सरस्वती दिदीको पढाएको थिएँ र फोटो चाहिँ सरस्वती दिदीको आएको थियो। अनि उहाँको हाइट चाहिँ 5'11 समथिङ कति थियो त्यतिखेर। अनि उहाँको हाइट चाहिँ बढ्दै जाने यस्तो भइरहेको थियो नि त। अनि अहिलेको टप अफ the town पोखराको भनेर आएको थियो। अनि मलाई लाइक त्यो हेरेर म अलिक इन्सपायर टाइप भएको थिएँ क्या त्यतिखेर। अनि मलाई मनपर्ने भने अरुणा दिदी पनि हो है, फेरि एउटा चुज गर्ने भन्नुभएको छ नि त। अनि अरुणा दिदी पनि हो। अनि उहाँको चाहिँ मलाई पहिला अब स्पाइकर हुनुहुन्थ्यो नि त उहाँको चाहिँ मलाई गेम एकदम मनपर्ने क्या, जुन उहाँ खेल्ने स्टाइलहरू हुन्छ, उहाँ एकदम डिसिप्लिन पनि हुनुहुन्छ, जुनबाट म पनि यस्तै दिदी जस्तै बन्छु भनेर मेरो साथीहरूलाई देखाएँ नि, त्यो भने सरस्वती चौधरी नै हुनुहुन्थ्यो। र अब अप्सन वाइज चाहिँ मैले सरस्वती दिदीलाई चाहिँ हजुर चुज गरेँ।
सरस्वती चौधरीलाई चुज गर्नुहुन्छ। हुन्छ, एकदमै रमाइलो कुराकानी भयो तपाईँहरूसँग, तपाईँहरूको जर्नीको कुराकानी भयो, तपाईँहरूको अरू कुराहरू खेलको कुराकानीहरू भयो।
हजुर हजुर,
हामीलाई समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हस्, thank you.
हस्, धन्यवाद।
दर्शकबिन, आजको लागि स्पोर्ट्स विक यति नै। आज हामीले राष्ट्रिय महिला भलिबल टिमका खेलाडी सुमित्रा रेग्मी र कामना विष्टसँग कुराकानी गऱ्यौँ। उहाँहरूको जर्नीको विषयमा कुराकानी गऱ्यौँ, उहाँहरूको खेलको विषयमा कुराकानी गऱ्यौँ। अर्को साता हामी अर्को कुनै खेलकुदमा लागिरहेको व्यक्तित्वहरूसँग कुराकानी लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।